सम्पूर्ण सर म्यामहरूमा नमस्कार। म आज तपाईहरुलाई विद्यार्थीहरूको दिवा खाजा माग इमिसबाट कसरी गर्ने भन्ने सम्बन्धीमा तपाईलाई आज जानकारी गराउन गइरहेको छु। सर्वप्रथम तपाईहरु यो गुगल क्रोम ब्राउजरमा जाने अनि त्यसपछि यहाँनिर emiscehrd.gov.np login गर्नुहोला अनि त्यसपछि यसलाई चाहिँ इन्टर गर्नुहोला। यो इन्टर गरिसकेपछि यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस देखिनेछ। यसमा तपाईहरुले आफ्नो विद्यालयको इमिस कोड राख्नुहोला। आफ्नो विद्यालयको इमिस कोड राखेपछि त्यसपछि तपाईहरुले यसमा चाहिँ लगइन गर्नुहोला। यसमा लगइन गर्नुहोला। यसमा लगइन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखिनेछ। यो चाहिँ मैले हाम्रो विद्यालयको बनाउन लागिरहेको छु, त्यसैले तपाईहरुलाई पनि सहज होस् भनेर मैले तपाईहरुलाई यो बनाउन लागिरहेको छु। यो भर्खरै यो शैक्षिक सत्रदेखि यो चाहिँ लागू भएको हुनाले यो सबैलाई चाहिँ थाहा नहुन पनि सक्छ, त्यसैले म तपाईहरुलाई पनि यो देखाउन गइरहेको छु। अब यस्तो खालको इन्टरफेस देखिसकेपछि अब तपाईले यहाँनिर चाहिँ सिधै यहाँ स्टुडेन्ट रेकर्डमा जाने। स्टुडेन्ट रेकर्डमा गइसकेपछि हामी यहाँ एटेन्डेन्स देखिरहेका छौँ। यो एटेन्डेन्सलाई ओपन गर्ने। त्यसपछि यो एटेन्डेन्स आइसकेपछि अब यहाँनिर चाहिँ तपाईहरुले यो सेलेक्ट इयर अब 2082 2082 को अब हामीले माग गर्ने हो, त्यसैले 2082 मा जाने। त्यसपछि यहाँनिर चाहिँ सेलेक्ट मन्थमा जाने। सेलेक्ट मन्थमा गइसकेपछि तपाईहरुले चाहिँ अब वैशाखको गर्ने हो कि त्यसपछि जेठ असार साउन हरेक महिनाको चाहिँ छुट्टा छुट्टै गर्नुपर्ने हुन्छ। त्यसैले मैले तपाईहरुलाई सुरुमा हाम्रो असारको मैले बनाउन गइरहेको छु। असारमा क्लिक गरेँ। त्यसपछि क्लास सेलेक्ट गर्नुहोला। क्लास चाहिँ इसिडीलाई सेलेक्ट गरेँ। त्यसपछि यहाँनिर तपाईको अब सेक्सन, हामीसँग सेक्सन चाहिँ धेरै एबिसिडी भन्ने खालको हुँदैन, त्यसैले चाहिँ मैले सेक्सनमा अल गरेर यहाँनिर चाहिँ लोड गरेँ। अनि यसरी लोड गरिसकेपछि यहाँ तल तपाईँले यसलाई स्क्रोल डाउन गर्नुहोला। स्क्रोल डाउन गरिसकेपछि अब यहाँ चाहिँ स्टुडेन्टहरूको टोटल स्टुडेन्ट यहाँ तपाईँहरूका देखिन्छन्। तपाईँले स्टुडेन्टहरूलाई यो रिक्वेस्ट गर्दा यो एटेन्डेन्स यहाँ भर्दा तपाईँले सबभन्दा पहिला चाहिँ स्टुडेन्टहरू सबै हुनुहुन्छ कि हुनुहुन्न त्यसलाई एकपटक सर हेर्नुहोला। यदि तपाईँले हेर्नु भएन भने त्यो चाहिँ तपाईँको स्टुडेन्टको त्यो चाहिँ दिवा खाजाको पैसा पछि आउँदैन। त्यसैले अब यतैबाट हामीले माग्नुपर्ने भएकोले यस्तो बनाउने। अनि त्यसपछि मैले अब तपाईँहरूलाई यहाँ मैले पहिले नै भरिसकेको छु हैन, मैले यहाँ पहिले नै भरिसकेकोले अब तपाईँले यसलाई चलाउन मिल्दैन। यदि तपाईँले यसलाई चलाउन चाहनुहुन्छ भने, यसलाई एडिट गर्न चाहनुहुन्छ, कसैको मिस्टेक थियो भने तपाईँले यहाँ एडिटमा जाने। एडिटमा गइसकेपछि यहाँ गएर हान्न सक्नुहुन्छ है। यहाँ गएर हान्ने, जस्तो 14 हान्यो भने यस्तो भयो, तर चाहिँ मैले पहिले नै फिक्स बनाएकोले मैले यसलाई 15 नै बनाएर राख्छु है। अनि त्यसपछि यसलाई चाहिँ स्क्रोल डाउन गर्नुहोला। सबै यसरी भरिसकेपछि तपाईँले यहाँ गएपछि तल लास्टमा देख्न सक्नुहुन्छ सेभमा क्लिक गर्ने। सेभमा क्लिक गरिसकेपछि यो चाहिँ स्टुडेन्ट एटेन्डेन्स सेभ सक्सेसफुल्ली लेख्यो, देख्नुभयो हैन। अनि यसरी यो भइसकेपछि फेरि चाहिँ स्क्रोललाई अप माथितिर सार्नुहोला। अनि त्यसपछि फेरि तपाईँलाई अब यो असारको भइसक्यो, साउनको चाहियो भने यसरी गराउनुहोला। साउनको पनि तपाईँले यसरी नै फेरि श्रावणमा यसरी जाने, फेरि यहाँ चाहिँ लोड गर्ने। यहाँ चाहिँ तल श्रावणको देखिसकेको हुन्छ, इसिडीकै हो, त्यसैले यसरी चाहिँ स्क्रोल डाउन गर्नुहोला। फेरि यहाँनिर पनि मैले यस्तो बनाइसकेको छु, त्यसैले यसलाई चाहिँ तपाईँहरूले यो गराउनु होला हैन। अनि म तपाईँहरूलाई फेरि यसलाई चाहिँ एडिट गर्न चाहनुहुन्छ भने यसरी एडिट गर्ने। यहाँनिर चाहिँ तपाईँहरूलाई कति दिन एटेन्डेन्स भएको थियो स्टुडेन्ट, त्यो चाहिँ तपाईँले यहाँनिर चाहिँ हान्न सक्नु, हान्ने। प्रत्येकमा यस्तै बनाउँदै बनाउँदै गइसकेपछि तपाईँले यो चाहिँ तपाईँहरूले यसरी सबैको है, यसरी सबैको एटेन्डेन्स राख्नुभयो भनेपछि तपाईँहरूको स्टुडेन्टको यहाँ सबै देखिन्छन् है। यसरी सबैको देखियो भनेपछि तपाईँहरूले अब हरेक पटक हातले लेख्ने दिन गनेर बस्ने दिन चाहिँ अब नहुने भयो है। अब यस्तो भइसक्यो भने तपाईँले यो जम्मा बनाइसक्नुभयो भने अब तपाईँहरूले यहीँबाट तलमाथि पनि यो माथिल्लो एरोले माथि, तलको एरोले तलतिर नम्बर घटाउन सक्नुहुन्छ हैन। अब यसरी यो भइसक्यो भने अब यहाँनिर चाहिँ तपाईँहरूले सेभ गर्नुहोला। यो चाहिँ फेरि यो पनि सक्सेसफुल्ली भयो, यो पनि सेभ भयो है। अब तपाईँहरूले प्रत्येक क्लासको यसरी बनाउनुलाई तपाईँको मिस्टेक छ भने यहाँबाट यो एडिटमा गएपछि मात्रै हुन्छ, नत्र भने यहाँ चाहिँ क्लिक हुँदैन है। तपाईँले यो कुरालाई पनि ध्यान दिनु होला। अब त्यसपछि अब यहाँनिर चाहिँ तपाईँ यो इसिडीको मात्रै हो, तपाईँले क्लास 1 को यसरी गराउन सक्नुहुन्छ, त्यसपछि क्लास 2, 3, 4, 5 यसरी बनाउन सक्नुहुन्छ। म तपाईँलाई एकपटक 5 क्लासकोमा एकपटक देखाउँछु फेरि है। यसरी देखाउन सक्नुहुन्छ। यसरी हेर्नु त यहाँ पनि सबै मैले भरिसकेको छु। यदि तपाईँहरूको स्टुडेन्टमा यहाँनिर चाहिँ कोही स्टुडेन्ट तपाईँको यहाँ हुनुहुन्न, त्योमा पढ्नुहुन्न, तर तपाईँको इमिसमा चाहिँ स्टुडेन्ट हुनुहुन्छ भने उहाँलाई तपाईँहरूले अब यहाँनिर चाहिँ उहाँको आउँछ, यदि तपाईँले त्यसलाई नहानेपछि फेरि मान्दैन। त्यसैले त्यो स्टुडेन्टलाई तपाईँहरूले यहाँनिर के गर्नुपर्ने हुन्छ भने अब यहाँनिर हामीसँग चाहिँ यो कल्पना बस्नेत भन्ने हामीसँग स्टुडेन्ट हुनुहुन्न, उहाँलाई तपाईँले यस्तो गर्न सक्नु। यस्तो गरेपछि यहाँनिर चाहिँ उहाँको त्यो एटेन्डेन्स डे हान्न मिल्दैन हो, त्यो नमिलेपछि उसको दिवा खाजा माग हुँदैन। अनि त्यसपछि त्यो गरेपछि तपाईँले यहाँ सेभ गर्ने अनि सक्सेसफुली हुन्छ। यसरी तपाईँले यो देखाउन सक्नुहुन्छ। अब तपाईँहरूले यो भइसक्यो भने अब तपाईँहरूलाई अब हामीलाई चाहिएको अब यो एटेन्डेन्स मात्रै गराए भएन, अब हामीले यसलाई चाहिँ रिक्वेस्ट गर्नुपर्छ। रिक्वेस्ट गर्नको लागि अब यहाँ यो रेल प्लानभन्दा अलिकति तल है, यहाँ यो रेल प्लानभन्दा रेल रिपोर्टिङभन्दा तल रिक्वेस्ट फर्म छ। रिक्वेस्ट फर्ममा तपाईँहरूले क्लिक गर्नुहोला। त्यसपछि यसलाई हल्का स्क्रोल डाउन गर्नुहोला। अनि त्यसपछि तपाईँहरूले यहाँनिर चाहिँ अब के के देखाउन सक्नुहुन्छ, सेलरी इन्ट्री रिक्वेस्ट यहीँबाट देखाउनुहुन्छ, त्यसपछि सेलरी रिक्वेस्ट फर्म यहीँबाट छ, सेलरी रिक्वेस्ट लिस्ट पनि यहीँबाट छ हैन। अब यो खालको देख्यो भने हामीलाई त्यो चाहिएको होइन। अब सबै हामीले चाहिँ यही अनलाइनबाटै गर्नुपर्ने, इमिसबाट नै माग्नुपर्ने भएकोले अब तपाईँ हामीलाई यो सम्बन्धी जानकारी हुन अनिवार्य छ हैन। अब तपाईँहरू यो भइसक्यो भनेपछि अब म तपाईँहरूलाई अब यहाँ तल यहाँ डे मेल रिक्वेस्ट फर्म देख्नु भएको छ यहाँ तल हैन, सबभन्दा लास्टमा डे मेल रिक्वेस्ट फर्म छ, यसमा चाहिँ तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि अब यहाँ अलिकति माथि सारेर अब यहाँनिर फेरि सेलेक्ट इयरमा जाने, 2082 छान्नुहोला। त्यसपछि यहाँनिर चाहिँ वैशाख जेठ असार, यो असारको यसरी हेर्नुहोस् त, असारमा सर लोड गर्नुहोस्। लोड गरिसकेपछि अब यहाँनिर यो हेर्न सक्नुहुन्छ। अब यस्तो भयो भने तपाईँले अब यहाँनिर अब विद्यालयको नाम, त्यसपछि इमिस कोड, त्यसपछि ब्याङ्क खाता, कुन ब्याङ्क हो, सबै यहाँ डिटेल्स तपाईँहरूको देखाइदिन्छ आफै। अब इसिडीमा जम्मा विद्यार्थीहरू कतिजना हुनुहुन्छ, कतिजना को यहाँ हाजिर कति हाजिर भयो जम्मा यहाँ देखाइदिइहाल्छ। अब यो भने चाहिँ तपाईँहरूको साउनसम्मको, साउन असारदेखि असोजको 1 गतेसम्मको मैले 2 गतेसम्मको मैले यहाँ तपाईँहरूलाई भरेको थिएँ। तर यहाँनिर चाहिँ तपाईँहरूको मैले प्रत्येक महिनाको महिना महिनाबाट देखाइरहेको छु है। मैले यहाँ चाहिँ सुरुमा तपाईँलाई मैले यसलाई असारको देखाइरहेको छु, असारको देखाइरहेको छु। अब तपाईँहरूले यसलाई चाहिँ सर पर सार्दै यतातिरबाट स्क्रोल यतातिर लिएर तपाईँले यसको जम्मा कति अब चाहिँ दिवा खाजा योभन्दा गत सालसम्म चाहिँ 15 रुपियाँ थियो भने यो सालबाट 20 रुपियाँ भइसकेको रहेछ। तपाईँहरूलाई हामीले क्यालकुलेटरै गर्नु परेन क्या, अब यहाँ सर आफै उसले क्यालकुलेटिङ गरेर यहाँ तपाईँहरूको जम्मा यहाँ चाहिँ पैसा सबै टोटल यहाँ चाहिँ सबै क्लासको जोडेर यहाँ चाहिँ देखाइदिइसकेको हुन्छ। मैले असारको रिक्वेस्ट गरिसकेकोले यहाँ चाहिँ स्थिति चाहिँ रिक्वेस्टेड देखाएँ, प्रकार बेसी पछि यसलाई चाहिँ भइसकेको छ। अब म तपाईँहरूलाई फेरि साउनको मैले रिक्वेस्ट गरेर देखाउँछु। अनि त्यसको लागि अब यहाँ जाने फेरि मन्थमा, त्यसपछि हरेक महिनाको महिना महिनाको हामीले यसरी गर्नुपर्छ है, महिना महिनाको हामीले यसरी गरेर पठाउनु पर्ने हुन्छ। अब यस्तो गरिसकेपछि यहाँ चाहिँ लोड भयो। अब लोड गर्ने, यो लोड भइसकेपछि यहाँ तल देखाइसकेको हुन्छ है। अब यहाँनिर चाहिँ आइसक्यो, हेर्नुहोस् त। अब स्थिति not requested to पालिका, अब पालिकामा चाहिँ रिक्वेस्ट भएको छैन। अब मैले तपाईँलाई पालिकामा रिक्वेस्ट गर्न सिकाउँछु है। यो सर र परबाट हेर्दै हुन्छ। तपाईँको यदि कतै मिस्टेक छ भने तपाईँले यहाँ एकपटक हेर्नुपर्ने हुन्छ। यदि कसैको चाहिँ बढी कसैको घटी होइन त्यो खालको आयो भने तपाईँहरूले चाहिँ अब मिस्टेक गर्नु भएन। यदि तपाईँले मिस्टेक गरेर पालिकामा रिक्वेस्ट गर्नुभयो भने त्यसलाई चाहिँ तपाईँले एडिट गर्न सक्नु हुँदैन है, फेरि पालिकामै सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसैले अब तपाईँहरूलाई म अब यहाँ रिक्वेस्ट गर्न सिकाउँछु। यो महिनाको साउन महिनाको यहाँ अब म विद्यार्थीहरूको माग फर्म, दिवा खाजाको माग फर्म बुझाउन रिक्वेस्ट गर्न गइरहेको छु। तपाईँहरूले यहाँ हेर्नुहोस् त, यो चाहिँ जम्मा हाम्रो चाहिँ 8480 रुपियाँ, 8480 यो महिनाभरिको है। यो महिनामा 8480 यो चाहिँ रिक्वेस्टेड भएको छैन। अब म तपाईँलाई यहाँ रिक्वेस्ट गरेर देखाउँछु।
अब यहाँनिर चाहिँ देख्नुहुन्छ, यहाँनिर चाहिँ एक्सपोर्ट, यो चाहिँ एक्सेल फाइल निस्किन्छ। तपाईँहरूले चाहिँ डाउनलोड गरेर राख्ने, पालिकाले मागेको खण्डमा पुर्याउने हो होइन। अनि अब तपाईँले यहाँ चाहिँ सेन्ड टु पालिका गर्ने, सेन्ड टु पालिकामा क्लिक गर्नुहोस्। अब यहाँ चाहिँ के भन्छ हेर्नुहोस्, देख्नुहोस् त, एकपटक सेन्ड टु पालिका गरेपछि पुनः सच्याउन मिल्दैन, त्यसैले विवरण यकिन गरी मात्र पठाउनु होला। अब तपाईँहरूले यो पढिसकेपछि अब विवरण त्यही पनि अझै छैन, ठिक लाग्दैन भने तपाईँले यसलाई चाहिँ क्यान्सल गर्न सक्नुहुन्छ। यदि त्यो खालको होइन, तपाईँले ठिक छ मैले यकिन गरेकै छु भन्ने हो भने तपाईँले अब यसमा सेभ गरिदिनु होला। यो चाहिँ DML requested form has been successfully send, save successfully लेख्यो। अब तपाईँहरूको यो चाहिँ सेन्ड भइसकेको छ होइन। अब तपाईँले यहाँनिर हेर्नुहोस् त, अब यहाँ आएर स्थिति रिक्वेस्टेड छ। अब तपाईँहरूले रिक्वेस्टेड भयो भन्ने खालको देखाएको छ, देख्न सक्नुहुन्छ होइन। अब प्रकार चाहिँ बेसिक छ। अब तपाईँहरूलाई यस्तै खालको समस्याबाट समाधान गर्नको लागि मैले तपाईँहरूलाई यो भिडियो उपलब्ध गराएको छु। तपाईँहरूले पनि यसकै आधारमा तपाईँहरूले आफ्नो विद्यालयको सबै डिटेल्सहरू तपाईँहरूले पढेर पालिकामा सेन्ड गर्न सक्नुहुन्छ। धन्यवाद।